नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नै युट्युब च्यानलमा। आशा छ तपाईहरु सन्चै आराममै हुनुहुन्छ होला। म पनि सन्चै छु। यो आजको बिक्रीमा रहेको घरहरू पाँचवटा घरहरू रहेको छ। एउटा घर ब्याङ्कले तान्न लागेको घर रहेको छ, लिलाम हुन लागेको घर रहेको छ। ब्याङ्कको किस्ता तिर्न नसकेर एकदमै गाह्रो भएर ब्याङ्कले तान्न लागेको घर रहेको छ एउटा पाँचवटा घरमध्ये। अरू ब्याङ्कको लोनको समस्याले पनि घर रहेको छ, राम्रो राम्रो घर रहेको छ। 90 लाखदेखि सुरु रहेको घरहरू छ। तपाईहरूलाई यो पाँचवटा घरको सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईहरूले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। र तपाईहरूको पनि कुनै पनि ठाउँको यसै गरी घर जग्गाको भिडियो बनाएर विज्ञापन गरेर एकदमै छिटो बिक्री गर्न चाहनुहुन्छ भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। यो हाम्रो सम्पर्क नम्बर रहेको छ। तपाईहरूले डाइरेक्ट कन्ट्याक्ट गरेर तपाईहरूको बिक्रीमा रहेको घर जग्गाको हामीलाई जानकारी गराउन सक्नुहुनेछ। हामी यसै गरी भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। र तपाईहरूको लागि मैले नेपालका विभिन्न ठाउँका घर जग्गाको भिडियो धेरै नै दुःख गरेर आउँछु अनि सिधै घरधनी जग्गाधनीको सम्पर्क नम्बर राखिदिन्छु। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्नुहोला र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकैको बेल आइकन दाबेर हामीसँग जोड्नुहोला ताकि मैले राख्दा बित्तिकै सबैभन्दा पहिला तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब ढिला नगरिकन आजको पाँचवटा घरको सम्पूर्ण जानकारी दिनेछु। तपाईहरूलाई सबैभन्दा पहिला यो 90 लाखको घरको जानकारी दिनेछु है त। त्यसपछि मैले लोनको समस्याले रहेको पनि जानकारी दिनेछु, ब्याङ्कले तान्न लागेको घरको पनि जानकारी दिनेछु। भिडियो पुरा हेर्नुहोला। ल अब लोनको समस्याले 90 लाखमा बिक्रीमा रहेको चारवटा रुम भएको यो घरको बारेमा जानकारी दिनेछु। तपाईहरूले यो हेरिरहनु भएको आजको पहिलो नम्बरको घर रहेको छ है। यो पहिलो नम्बरको जम्मा 90 लाखको घर रहेको छ, तपाईहरूले हेर्न सक्नुहुन्छ हैन। चारवटा रुम भएको, एकदमै ठुलो ठुलो साइजको रुम भएको अनि एउटा बाथरुम भएको, 5-6वटा बाइक पार्किङ स्पेस भएको यो घर रहेको छ। यो घरको लोकेसन तपाईहरूले हेरिरहनु भएको छ। यो घरको लोकेसन रहेको छ काठमाडौँको तारकेश्वर नगरपालिका 1मा रहेको घर हो। भत्केको पुलभन्दा थोरै माथि र मेगा सिटी हाइटमा रहेको घर हो। रमाइलो डाँडामा रहेको घर हो, नयाँ बस्तीमा रहेको घर हो। तपाईहरूले हेर्न सक्नुहुन्छ आजको बिक्रीमा रहेको घर यही नै हो। यो रुमको दृश्य पनि हेर्न सक्नुहुनेछ, एकदमै सुन्दर रहेको छ। यो घर वाल सिस्टमको रहेको छ है, वाल सिस्टमको घर रहेको छ। वाल सिस्टमको भए तापनि एक नम्बर इँटा युज गरेर 9 इन्चको गारो लगाइएको छ। लगभग यो पिल्लरवाला जस्तै भन्दा पनि हुन्छ है त। 9 इन्चको गारो एक नम्बर इँटा युज गरिसकेपछि पिल्लरवाला जस्तै हुन्छ, बलियो हुन्छ। त्यो भएर घरधनीले आफै बस्नको लागि बनाउनु भएको थियो। बाध्यताले लोनले गर्दा बिक्री गर्दै हुनुहुन्छ। जम्मा यो घरको मूल्य 90 लाख रहेको छ। यो घर बनेको क्षेत्रफल 2.5 आनामा बनेको घर हो है। 2.5 आना चिटिक्क मिलेको जग्गामा बनेको घर रहेको छ। त्यो भएर चारवटा रुम रहेको छ। अगाडि बाइक पार्किङ 6-7वटा बाइक पार्किङ स्पेस रहेको छ। तपाईहरूले हेर्न सक्नुहुनेछ। तपाईहरूलाई मैले सम्पूर्ण जानकारी राखिसकेको छु। यो घर दक्षिण मोडाको घर रहेको छ है। दक्षिण मोडा भनेपछि घाम आउँछ, अस्ताउँदा फेरि घाम भित्रै आउँछ, बेलुकाको समयमा हाइटमा रहेको छ। त्यो भएर यो घरमा घाम मजाले आउँछ। दक्षिण मोडाको हो, 10 फुटे बाटोमा रहेको घर हो है। 13 फुटे बाटोदेखि एक किता भित्र 10 फुटे बाटोमा एन्डिङ बाटोमा रहेको घर हो। तपाईहरूले हेर्न सक्नुहुनेछ। तपाईहरूलाई जग्गाधनीले बताए अनुसार सम्पूर्ण जानकारी राखिसकेको छु। आशा छ पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने मैले सिधै माथि जग्गाधनीको सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला है त। यसै गरी अब तपाईहरूलाई आजको अर्को घरको जानकारी दिँदैछु। अर्को 2 नम्बरको घरको जानकारी दिँदैछु। यो घर काठमाडौँको तारकेश्वर नगरपालिका मनमाइजू मन्दिरभन्दा थोरै माथि र फुटुङमा रहेको घर हो। यो घर 2 तलाको घर रहेको छ। यो घरको मूल्य जम्मा 95 लाख रहेको छ। लोनको समस्याले अर्जेन्ट छिटो बिक्री गर्दै हुनुहुन्छ यो घर। यो घर 3 आनामा 2 दाम कम्तीमा बनेको घर हो। 10 फुटे बाटोमा रहेको घर हो। पूर्व मोडा गरेको घर रहेको छ। ढलानवाला पिल्लरवाला घर रहेको छ। 2 तलाको घर रहेको छ।
टोटल 6वटा रुम, 2टा बाथरुम रहेको छ यो घरमा र 4वटा जति बाइक पार्किङ स्पेस रहेको छ यो घरमा। घरधनीलाई पैसाको एकदमै समस्या परेको हुँदा छिटो अर्जेन्ट बिक्री गर्दै हुनुहुन्छ। यदि तपाईहरूलाई यो घर मनपर्छ भने सिधै मैले माथि घरधनीको सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। पक्कै पनि तपाईहरूलाई यो घर पनि मन पर्यो होला। आजको 2 नम्बरको घर यही नै हो है त। काठमाडौँको तारकेश्वर नगरपालिका मनमाइजू मन्दिरभन्दा थोरै माथि र खुटुङमा रहेको घर हो। वडा नम्बर 7 मा रहेको घर हो। मनमाइजू मन्दिरदेखि नागपोखरी जाने बाटोभन्दा लगभग 50-60 मिटरको दुरीमा, 1-2 मिनटको दुरीमा रहेको घर हो। 10 फुटे बाटोमा रहेको एकदमै राम्रो घर रहेको छ। सानो परिवारलाई तपाईहरूले खोजिरहनु भएको छ भने जम्मा 95 लाखको घर रहेको छ। तपाईहरूले छिटो लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुन्छ भन्ने मैले आशा गरेको छु। त्यो भएर सिधै घरधनीलाई सम्पर्क गर्नुहोला। माथि मैले घरधनीको सम्पर्क नम्बर राखेको छु है, यहाँ माथि हेर्न सक्नुहुनेछ। माथि मैले घरधनीको सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। अब तपाईहरूलाई यसै गरी मैले आजको 3 नम्बरमा रहेको घरको जानकारी गराउँदैछु। यो घर काठमाडौँको बस पार्क नजिकै मैपी मन्दिर नजिकै मैपी मार्गमा रहेको घर हो। एकदमै राम्रो घर रहेको छ, तपाईहरूले हेर्न सक्नुहुनेछ। 3.5 तलाको घर रहेको छ। टोटल 16वटा रुम रहेको छ, 2टा सटर रहेको छ, 6-7वटा बाथरुम रहेको छ र 10-12वटा बाइक पार्किङ स्पेस रहेको छ यो घरमा। यो घरको मूल्य मैले 3 करोड 75 लाख राखेको थिएँ। घरधनीले अहिले घटाएर 3 करोड 50 लाखसम्म दिनुहुन्छ। अझै तपाईँहरूले छिटो लिनुहुन्छ भने अझै मिलाएर दिनुहुन्छ है त। यो घर बनेको क्षेत्रफल रहेको छ 4 आना 2 पैसामा बनेको घर हो। लगभग 4.5 आना भन्दा पनि हुन्छ है त। यो घर बनेको क्षेत्रफल 4.5 आना रहेको छ। यो घर पूर्व उत्तर मोडा गरेको है, पूर्व उत्तर मोडा गरेको रहेको छ। अनि 20 फुटे बाटो रहेको छ। एक साइड 20 फुट बाटो रहेको छ भने अर्को साइड 4 फुटे बाटो रहेको छ। अगाडि दुईटा सटर रहेको छ। आफू बसेर पनि महिनाको 80-85 हजार भाडा आइरहेको छ है। यो घरमा आफू बसेर पनि महिनाको 80-85 हजार भाडा आइरहेको छ। एकदमै राम्रो घर रहेको छ। यो घरको लोकेसन फेरि पनि भनिदिन चाहे, काठमाडौँको बस पार्क, नयाँ बस पार्क नजिकै मैपी मन्दिर नजिकै मैपी मार्गमा रहेको घर हो। मैपी मन्दिरदेखि सरकारी धारा जाने बाटोमा रहेको आजको बिक्रीमा रहेको घर यही नै हो। तपाईँहरूले हेरिरहनु भएको छ, एकदमै सुन्दर घर रहेको छ। यदि तपाईँहरूलाई यो घर मनपर्छ भने सिधै मैले माथि घरधनीको सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। तपाईँहरूलाई मैले यो घरको बारेमा पनि सम्पूर्ण जानकारी राखिसकेको छु। आशा छ पक्कै पनि तपाईँहरूलाई यो घर मन पर्यो होला। यो घरको मूल्य 3 करोड 50 लाख रहेको छ। पहिला 3 करोड 75 लाखमा राखिदिएको थिएँ मैले। अब एकदमै समस्या परेको, छिटो बिक्री गर्न चाहनुहुन्छ, त्यो भएर रेट घटाएर सस्तोमा राम्रो रेटमा राम्रो लोकेसनमा कमर्सियल घर रहेको छ। तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु। आशा छ पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने छिटोभन्दा छिटो मैले माथि सिधै घरधनीको सम्पर्क नम्बर राखेको छु है, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। यो घर बनेको क्षेत्रफल 4.5 आनामा बनेको घर हो। 20 फुटे बाटो रहेको छ। टोटल 16वटा रुम, 2टा सटर, 7वटा बाथरुम र 10-12वटा बाइक पार्किङ स्पेस रहेको छ है। यसको मूल्य 3 करोड 50 लाख रहेको छ। 4.5 आनामा बनेको घर हो। 20 फुटे बाटो रहेको छ। तपाईँहरूलाई सम्पूर्ण जानकारी राखिसकेको छु। आशा छ पक्कै पनि मन पर्यो होला। र यसै गरी आजको 4 नम्बरको घर रहेको छ। यो घर काठमाडौँको नयाँ बसपाराभन्दा थोरै माथि र तारकेश्वर नगरपालिकामा रहेको जरङ्खुमा रहेको घर हो। जरङ्खु पुलभन्दा थोरै माथि र अष्टमान टोल सुधार समाजमा रहेको आजको बिक्रीमा रहेको घर हो। यो घर 5 आनामा बनेको घर रहेको छ। 13 फुटे बाटो रहेको छ। पूर्व मोडा गरेको घर रहेको छ है। 2 तलाको घर रहेको छ। आफै बस्नको लागि बनाउनु भएको थियो घर धनीले।
पैसाको समस्याले, लोनको समस्याले एकदमै अर्जेन्ट छिटो बाध्यताले बिक्री गर्दै हुनुहुन्छ। त्यो भएर तपाईँहरूले छिटोभन्दा छिटो घरधनीलाई सम्पर्क गर्नुहोला। घरधनीको सम्पर्क नम्बर मैले माथि स्क्रिनमा राखिदिएको छु है। तपाईँहरूलाई यो घर मनपर्छ भने डाइरेक्ट सम्पर्क गरेर राम्रोसँग बुझेर लिन सक्नुहुन्छ है त। यो घरको लोकेसन फेरि पनि भनिदिन चाहेँ मैले, काठमाडौँको तारकेश्वर नगरपालिका जरङ्खु पुलभन्दा थोरै माथि र अष्टमान टोल सुधार समाजमा रहेको घर हो। 5 आना क्षेत्रफलमा बनेको 2 तलाको घर रहेको छ। नक्सा 3.5 तलाको पास भएको छ अनि अहिले घर 2 तलाको रहेको छ। यो घरमा प्रत्येक रुममा अट्याच बाथरुम रहेको छ है। प्रत्येक रुममा अट्याच बाथरुम रहेको छ। एकदमै राम्रो घर रहेको छ। तपाईँहरूले हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई तलदेखि माथिसम्म सम्पूर्ण दृश्य देखाउँदैछु मैले माथि भिडियोमा, हेर्नुहोला है त। यही घर हो आजको बिक्रीमा रहेको। यो घरको मूल्य घरधनीले बताए अनुसार 2 करोड 20 लाख राख्नु भएको छ। यो एकदमै फाइनल रेट हो। त्यहाँ लगभग जग्गाको भाउ नै त्यति पर्न आइसकेको छ। त्यो भएर यो नयाँ घर रहेको छ है। भूकम्प मापदण्ड, नेपाल सरकारको मापदण्ड सम्पूर्ण कटाएर बनाएको घर हो। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने सिधै मैले माथि घरधनीको सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला है त। आजको यो बिक्रीमा रहेको अन्तिम नम्बरको घर रहेको छ, पाँचौँ नम्बरको घर रहेको छ। यो घर ब्याङ्कको किस्ता तिर्न नसकेर एकदमै गाह्रो परेर ब्याङ्कले तान्न लागेको घर रहेको छ। अब धेरै म्याद बाँकी छैन, एकदमै कम समय रहेको छ। त्यो भएर घरधनीले घाटा खाएर नै एकदमै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। घरको त मूल्य परेउजाओस्, घर फ्रीमै रहेको छ। चलेको जग्गाको भाउभन्दा पनि, त्यो एरियामा चलेको जग्गाको भाउभन्दा पनि निकै सस्तोमा घटाएर बिक्री गर्दै हुनुहुन्छ। त्यो भएर सिधै माथि घरधनीलाई सम्पर्क गर्नुहोला। माथि मैले घरधनीको सम्पर्क नम्बर राखेको छु। यो घरको लोकेसन रहेको छ काठमाडौँको स्वयम्भूभन्दा थोरै माथि र ठुलो भर्याङ चोक नजिकै रहेको आजको बिक्रीमा रहेको घर हो। यो घर बनेको क्षेत्रफल 3 आना 1 दाममा बनेको घर हो। टोटल 11वटा रुम, 3टा बाथरुम रहेको छ। तपाईहरुलाई यो हेर्न सक्नुहुनेछ। मेन यो हाइवे रिङ रोड बाटो भयो, ठुलो भर्याङ चोक रह्यो भने यहाँदेखि जम्मा 1 मिनेटको दूरीमा, 50 मिटरको दूरीमा आजको बिक्रीमा रहेको घर तपाईहरुले हेर्न सक्नुहुनेछ। यही नै हो। पक्कै पनि तपाईहरुलाई यो घर मन परे होला। यो घरको मूल्य रहेको छ जम्मा 1 करोड 60 लाख रहेको छ। यो एरियामा जग्गाको भाउ नै 60 देखि 70 लाख आनाको चलेको छ घरधनीले बताए अनुसार। र यो घरको मूल्य जम्मा 1 करोड 60 लाख रहेको छ। जग्गाको भाउको मूल्य मात्रै गर्दा पनि एक ओसी लगभग 2 हाराहारी जग्गाको मात्रै पर्न जान्छ। घर त फ्री नै रहेको छ। घरभन्दा पनि तपाईँको जग्गाको भाउमा पनि निकै घटाएर सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। 1 करोड 60 लाखमा 2-3 दिनमै यो जसरी भए नि बेच्नुपर्ने भएको छ। त्यो भएर एकदमै घटाएर बिक्री गर्दै हुनुहुन्छ। त्यो भएर छिटोभन्दा छिटो घरधनीलाई सम्पर्क गर्नुहोला। माथि मैले डाइरेक्ट घरधनीको सम्पर्क नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। तपाईहरूलाई आजको मैले 5वटा घरको सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि कुनै न कुनै घर मन पर्यो होला र तपाईहरूलाई कुन चाहिँ घर मन पर्यो तल कमेन्टमा लेख्नुहोला। र सिधै मन परेको घरको मैले माथि डाइरेक्ट घरधनीकै नम्बर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र तपाईहरूलाई कस्तो खाले घर चाहिने, जग्गा चाहिने, कुन एरियामा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईहरूले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो म अवश्य लिएर आउनेछु, हेर्दै गर्नुहोला। हस्त नमस्ते, धन्यवाद।